लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण सबैजनामा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योग फलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै ढिलो नगरी भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 8 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको फागुन 24 गते र साथै तिब्बती महिनाको चाहिँ छे गु अर्थात् 9 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योग फलहरू विषयमा हेर्नु पर्दाखेरि भोलिको योग फलहरू के परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अनि अब यो सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त अनि हामीले यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यो योगलाई चाहिँ हामीले अयोग्य भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन रहेछ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ तपाईँको घरहरू निर्माणहरू गर्न नहुने रहेछ। अब घरहरू बनाइहाल्यो भने त्यस घरमा चाहिँ अनि चोरहरू लाग्ने, डाकाहरू लाग्ने गर्नेछ भनेर बताएको छ। र यस योगमा चाहिँ हामी चोरहरू डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने हुँदो रहेछ। वाद विवादहरूतिर पर्न सक्नेछ अनि शत्रुहरू बनिने, झै झगडा हुने, मुद्दा मामिलाहरूतिर पर्न सक्नेछ भनेर बताएको छ। र धनहरू वस्त्रहरू नाश हुनेछ भनेर बताएको छ। अब यसै यो पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने कि त हराएर जाने, त्यस्तो प्रकारले अब नाशहरू भएर जानेछ भनेर बताएको छ। र यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि अनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। त्यसै गरी अब यस योगमा कुनै पनि कार्यहरू गरेको छ भने चाहिँ अनि त्यस कार्यलाई सफल तुल्याउनु चाहिँ धेरै गाह्रो परेर जान्छ भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फल राम्रो छैन रहेछ। अनि हजुरहरूले भोलिको दिनमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै साथै अब अहिले अब लोना कालो वर्ष चलिरहेको छ। त्यसै पनि अब यो कालो वर्षमा हामीले घरहरू बनाउने सम्बन्धित अनि विवाहहरू गर्ने, नयाँ बिजनेसहरू सुरु गर्ने यस्ता कार्यहरू गर्न पनि हुँदैन। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नम्गो परेको बेलामा चाहिँ के कस्ता कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नम्गो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब हामीले अर्को चाहिँ लासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोगो पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि लङ्लो गोरु वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब हजुरहरूले यो लासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गएको छ अनि यसलाई राम्रोसँगले चिनिराख्नुहोस् होला। यो पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर हामीले कतिपय कार्यहरू गर्ने गर्दछ। र भन्दै अब भोलिको यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुँदो रहेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्नुहुन्छ हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ बिहानको तपाईँको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ र रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै कुनै पनि कार्यहरू भन्दैमा पनि अहिले यो लोनक लागिरहेछ, कालो वर्ष चलिरहेछ, यसलाई हजुरहरूले एकदमै मध्यनजर राख्नुहोस् होला। अनि यसलाई हेरेर अनि मैले सधैँ नै भनेको जस्तो नि के कस्तो कार्यहरू नगर्नु हुने अनि त्यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै यो घर सम्बन्धित, विवाह सम्बन्धी, बिजनेस सम्बन्धितहरू कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि सबैजनाले यस विषयमा घरै बसेर जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई जति पनि यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।